नेपाली कांग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाले संविधान संशोधनका लागि प्रमुख ठूला दुई दल मिलेर सरकार बनाएको बताउनुभयो। बागमती प्रदेश भौतिक पूर्वाधार निर्माण तथा यातायात विभागको सदस्य मनोनयन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति बानियाले प्रत्यक्ष निर्वाचनमा नै समानुपातिक समावेशीको सुनिश्चितताका लागि संविधान संशोधन आवश्यक रहेको बताएका हुन्।
प्रक्रियालाई पनि हामीले बदल्नु छ। यो अहिलेको ठुलो गठबन्धन हामीले गरेको मुलुकको संविधानलाई पनि परिमार्जित गर्नु छ। संविधान नै अस्थिरताको उपज हो कि भन्ने लागेको छ, किनभने यो संविधानले अहिले अस्थिरता दियो, निराशा दियो, मान्छेमा आशा र भरोसा जगाउनको लागि यो गठबन्धन भएको हो। हामीले एमाले र काङ्ग्रेस ठुलो पार्टी लोकतन्त्रमा गठबन्धन हुँदैन थियो, भयो। तर किन भयो भन्दाखेरि यो हुनुको मूल उद्देश्य भनेको संविधान संशोधन, निर्वाचन प्रणालीमा संशोधन गर्नु छ।
एकले अर्कालाई दोष लगाउन छाडेर कांग्रेसलाई कसैले हराउन नसक्ने भन्दै सभापति बानियाले माओवादी, राजा र राणालाई मिलाएर देश र जनताको हितमा काम गरेको कांग्रेसलाई हराउनेको आन्तरिक मनमुटाव नै भएको बताए।
सशस्त्र विद्रोह गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याए मानवताको सिद्धान्तमा। राजाको पनि अस्तित्व स्वीकार गरेर हिजो बहुदलीय प्रजातन्त्र ल्याए। राणालाई फाल्दै गर्दा पनि कोही राणाको नाममा त्यो चाहिँ के छ भने प्रजातन्त्रमा सहमति गर्दै राणालाई पनि लिँदै आयो। काङ्ग्रेस सहमति सहकार्य एकताको पार्टी हो।
कार्यक्रममा कांग्रेस बागमतीका नेता जगदीश्वर नरसिंह केसीले प्रधानमन्त्री केपी ओलीले सहमति अनुसार नेतृत्व सहज हस्तान्तरण गर्नेमा शङ्का व्यक्त गरे। नेता केसीले यो पटकको सहमति सदनमा रेकर्ड भए पनि सहज विश्वास गर्न सकिने वातावरण भने नभएको बताए।
हामी पछिको देशभरको प्रतिस्पर्धी दलको नेतालाई हामीले प्रधानमन्त्री पनि बनाएका छौँ र हामीले त्यो प्रधानमन्त्री नेपाली कङ्ग्रेसले जुन विश्वासका साथ हामीले नेतृत्व दियौँ, त्यो नेतृत्व सहज रूपमा नेपाली कङ्ग्रेसलाई विश्वासका साथ विश्वास जितेर सहज रूपले हस्तान्तरण हुन्छ या हुँदैन त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यो चाहिँ हाम्रो सभापतिज्यूले नै बुझ्ने कुरा हो। तर मलाई लाग्दैन जुन बेलासम्म हामीले सहमतिमा एमालेलाई दिन्छौँ त्यो दिनसम्म सहमतिका साथ सरकार चल्ला। जब हाम्रो पालो आउँछ अनि केपी शर्मा ओलीले बोल्ने भाषण के हो भने म काङ्ग्रेस जस्तो बुद्धि नभएको छु, चुनावको बेलामा प्रतिस्पर्धी दललाई नेतृत्व दिएर चुनावमा जाने भनेर केपी ओलीले यो भाषण गर्ने दिन नआओस्।
संविधान सभाका सदस्य समेत रहेका नेता केसीले विभाग बागमती प्रदेश पार्टीको मेरुदण्ड भएकोले विभागमा रहेका सबै सदस्यहरू सङ्गठनप्रति वफादार भएर लाग्न आग्रह गरे। पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्नु पर्नेमा जोड दिँदै नेता केसीले बागमतीमा कांग्रेस एक भएकाले पार्टीको हित र सङ्गठन निर्माणमा लाग्नुपर्ने बताए। बागमती प्रदेशका पूर्व मन्त्री कृष्णलाल भँडेलले कांग्रेसले गरेका राम्रा कामको प्रचार हुन नसकेको बताए। उनले शिक्षा, स्वास्थ्य र पूर्वाधारमा कांग्रेसले गरेको कामको जस अन्य दलले लिनु पीडादायी भएको जिकिर गरे।
के के कामकाज गर्ने त? हाम्रा काङ्ग्रेसका पालामा भएका निर्माणको कार्यहरू, निर्माणका क्षेत्रहरूमा, यातायातका क्षेत्रहरूमा गरेका हाम्रा राम्रा राम्रा कामहरू र हामीले काङ्ग्रेसले गरेको स्वास्थ्य, शिक्षा, सामाजिक, खानेपानी इत्यादि कुराहरू त जब काङ्ग्रेस 46 सालको जनआन्दोलन पछाडि नै सुरुवात गरेको हो नि। त्यो कसरी गरेको, कसले सुरुवात गरेको भन्दाखेरि गाउँ गाउँमा चाहिँ नि स्वास्थ्य चौकी, गाउँ गाउँमा खानेपानी, यातायात सबै पुर्याउने त काङ्ग्रेसै हो। आखिरमा हामीले गरेको कामहरू हामीले प्रचारमा ल्याउन नसकेका कारणले एमालेहरूका साथी, वर्तमान हाम्रो गठबन्धन रहेका साथीहरूले चाहिँ मौका छोपिरहेको छ। हामी काङ्ग्रेसहरू, हामी सुनको एउटा डल्लो लिएर कुना काप्चामा बस्छौँ, उहाँ पित्तलको डल्लो लिएर यो सुनको डल्लो भन्दै बेच्न हिँड्नुहुन्छ।
बागमती प्रदेश भौतिक पूर्वाधार निर्माण तथा यातायात विभागका प्रमुख विक्रम लामाले प्रदेशका अन्य विभागभन्दा फरक र अब्बल बनाउने प्रतिबद्धता समेत व्यक्त गरे।
प्रमुख विक्रम लामाले समितिले कतै शिर निहुराउने काम नगर्ने र काङ्ग्रेसको सङ्गठन निर्माणमा मेरुदण्ड बन्न सहयोग पुग्ने काम गर्ने बताए।
आफ्नो कार्यकालसम्ममा म संयोजक भएर प्रमुख भएर मैले अहिले आज मेरो सदस्य साथीहरूलाई नियुक्ति गर्दै गर्दा के लागिरहेछ भने यो प्रदेशको अघि हाम्रो प्रमुख अतिथि आदरणीय दाजुले भनेर जानुभयो, यो देशको राजधानी भएको प्रदेश, त्यसमाथि पनि जिम्मेवार भएको विभागमा बस्दै गर्दा तपाईँ हामीले कस्तो क्षमता दिन सकिन्छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो। ढुक्क रहनुहोस्, हामीले बागमती प्रदेश कार्य समितिलाई कहीँ पनि शिर निहुरिने वातावरण बनाउँदैनौँ। ढुक्क हुनुहोस्, हामी हजुरहरूको यो विभागको उत्कृष्ट विभाग भएर देखाउने प्रतिबद्धता गर्दछौँ।
कार्यक्रमका प्रमुख अतिथिले मनोनित सदस्यलाई प्रमाणपत्र र अन्य अतिथिलाई मायाको चिनो प्रदान गरेका थिए भने प्रमुख अतिथिलाई समितिका प्रमुख लामाले मायाको चिनो प्रदान गरेका थिए। समितिमा विभिन्न क्षेत्रका 25 जनालाई सदस्यमा मनोनयन गरिएको थियो।